आजको ब्लगको सुरुवाती मेरो यहाँ ग्यारेजबाट हुँदैछ। सो हेलो गाइज सबैजनालाई। अनि हामी चाहिँ अहिले यहाँ बाइक बनाउन आएको छौँ। धेरै नै साउन्ड पोल्युसन भयो भनेर हिजो ट्राफिकले मेरो ब्लु बुक लिइदियो है। मध्यम ल्याङ हान्यो, दुई दुई ठाउँमा ल्याङ हान्यो हिजो। अनि अलि लदर दिने रहेछ, लड्न पनि दुई तिन ठाउँमा लड्नु लाग्यो तर लडेन है। सो त्यही हो मेरो चाहिँ, यहाँ देखाउँछु। बिजोग छ यार बाइक, बिजोग छ बाइक है, यस्तो छ यार। हिजो होइन यति धेरै पहिला घ्याम्बेसलमा हान्यो, त्यहाँ चाहिँ छोडिदियो मेरो ब्लु बुक लाइसेन्स सबै छोडिदियो चिट नकाटिकन। अनि यता फेरि हामी यता बेलुका माथि यसो भेटघाट भनेर जानु लाग्थ्यो, त्यहाँ पनि समात्यो, त्यहाँ चाहिँ छोडेन। सो त्यही नछोडेको कारणले चाहिँ अहिले यहाँ बनाउन आइरहेको छु। अनि आजको हाम्रो यात्रा चाहिँ काठमाडौँसम्म हुनेछ। सो काठमाडौँमा चाहिँ हामी भोलि टुँडिखेल जान्छौँ, पर्सि त्यति कतै हुन्छौँ होला। अनि निको पर्सि चाहिँ हामी फेरि गोर्खामा आउने नै छौँ होइन। So stay tune.
मिस्त्रीलाई देखाउनलाई
त्यस्तै त्यस्तै पनि यो चाहिँ स्लिप भएको होइन, कुन चाहिँ हो? नटै पुरै ठोकी ठोकी। हामीले चाहिँ ट्राफिक कार्यालयबाट ब्लु बुक पनि ल्यायो चिट नकाटिकन होइन। सो त्यही हो। अनि हिजो ट्राफिकले चाहिँ चिट बनाएर ल्यायो भने चाहिँ चिट काट्दिनँ भन्ने थियो। सो बनाएर पनि ल्याएँ। अहिले साउन्ड सुनाउँछु म तपाईँलाई। यत्तिको मात्रै छ क्या। ग्यासकेट अनि क्लेमहरू सब फेऱ्यो होइन। सो ग्यासकेट र क्लेम चाहिँ मैले पोखराबाटै बोकेको थियो, फेर्ने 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 भन्दा भन्दा अनि आज फाइनली फेर्ने मेसो पनि मिल्यो होइन, ठ्याक्कै फेऱ्यो पनि। अनि त्यही हो, अब चाहिँ ढुक्क पाराले जानुपर्छ। अब चाहिँ बाइकमा केही प्रब्लम छैन, मतलब ट्राफिकदेखि भित्रै अब बाइकमा प्रब्लम आयो भने त्यो छुट्टै कुरा हो, ट्राफिकसँग चाहिँ केही प्रब्लम छैन अब चाहिँ बाइकमा होइन। सो आनन्दले गइन्छ। सर ब्याक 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 भयो क्या ए।
म कहाँ बिर्सिन्छु सर।
अनि त्यही हो, अहिले चाहिँ हामी काठमाडौँ हिँडिरहेको। ए देखेको छैन गाइज यार, कुहिरोले कुरोले छेक्यो छेक्यो देउराली पाखा हुसुरो कुइ। ओए भिज्यो त के हो? थोत कस्तो कुहिरो लाग्दो रहेछ कि यो के अरे गोर्खाबाट खैरेनीसम्म जाने बाटोमा चाहिँ ओभरै
असिन सरलाई अगाडि पठाउनु पर्यो, त्यो आइरहेको छ भन्ने।
यति स्लो चलाएको छ। अब एउटा मान्छे देखेँ कि फेरि मलाई कुदाउनु मलाई हाल्छ बिस्तारै हुने नि, म लास्टै बस्छु त त्यसो भए।
कम्पिटिसनमा गऱ्यो भने तपाईँ फर्स्ट सेकेन्डतिर आउँछ होला है।
कहाँ कति
ओ त्यो लिक्लिकोटको बाइक दौडान हुन्छ त त्यतिखेर
कस्तो खर खर कुदाउने मान्छेहरू आउँछ, अनि म त के हो न, म त आउँदैन चलाउन यो।
है। तपाईँले नि यार हिजो मैले माने क्या, त्यो टर्निङतिर त सुताइदिँदो रहेछ नि
कहाँ अलिअलि त अनि अरूले त झन् पुरै सुताउँछ।
है। यो बाइक हो के हो, अर्को त सुताइदिन्छ क्या।
टायर त्यस्तै हुनुपर्छ कि यो, मैले त्यस्तै टायर हालेको क्या, यस्तो कर्नरिङवाला टायरै हो क्या यो।
ए यो चिप्लिने खाले हो।
प्रायः खासै चिप्लिन्न क्या यस्तो सुताउनु बेला नि, टायर अनुसार हुन्छ क्या, टायर र बाइक अनुसार। के छ के देउराली डाँडा उसुरो कुहिरोले आउँदैछु म तिमीलाई भेट्न काठमाडौँ सहर। आमामा के हो यो? What the hell man?
Sir हो।
Take sir हो, अगाडिको असिम सर हो, फेरि मलाई अगाडि जान मन लागिसक्यो।
छेके छेके देउराली डाँडा
ले डाँडा फुसुरो कुहिरोले जहाँ गए पनि लाग्दैन हाम्रो यस्तो पाराले।
आउँदैन मैले त गीत खासै आउँदैन नि।
जाडो भयो यार, यस्तो शीत हानेछ, पुरै हेलमेट नै चिसो भइसक्यो।
हेलमेट लिएर आउनुपर्ने रहेछ क्या टेक्साले भनेर।
त्यो भएन र त्यो टोपीले के भन्छ?
आइफोनको चोरी गर्यो यो स्यामसङले।
तपाईँ कति हाल्नु पर्यो?
92।
आइफोन जस्तो त
सो फाइनली गाइज हामी चाहिँ अहिले मुगलिङमा आइपुग्यौँ। मुगलिङमा आइपुग्दाखेरि चाहिँ हाम्रो 10 10:30 जति भयो होइन। सो त्यही हो। अनि हामी यहाँ पुरानो पुलमा आएर यस्तो फोटो पनि खिच्यौँ। अनि यहाँबाट काठमाडौँ कति किलोमिटर भन्दाखेरि चाहिँ 105 किलोमिटर रहेछ। स्टिल 105 किलोमिटर यार यहाँबाट। Oh my God, फेरि ओभरटेक हानिदिउँ है त साथीहरू। Oh my God, अगाडिबाट आइरहेको छ। नो ओभरटेक, वान घुम्ती।
अगाडि टर्न छ।
Okay, let's go. यस्तो मजा आउँछ हाइवेमा जाँदा चाहिँ। आएर तर धेरै ओभर गर्मी पनि देखाउनुहुन्न। अनि फेरि आउँछ त्यो बाइक।
कुन चाहिँ मिठो हुन्छ माछा?
हातमा।
त्यो चाहिँ खाऊँ न, सानो चाहिँ है। यो चाहिँ एक ठाउँमा हो,
एक ठाउँमा क्या?
हाँ?
40 51 87 00।
40 51 87
त्यो माछाको दाना बनाउने यही हो।
नम्बर पुगेन त है।
58 40 51 87 00 क्या।
आहा। सो गाइज हामी चाहिँ अब लगभग हामी बालेन सिटीमा आइपुग्न लाग्यो होइन। जब
अब हामी करिब नमकोटमा प्रवेश गरिसकेका छौँ।
छैन यो नाक ढुङ्गा भन्छ यसलाई चाहिँ। गर्ने भए यसरी गर्नुपर्छ, तर के गर्ने है, गर्नुहुन्न यार। गरिदिउँ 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 गरिदिउँ। ए मार्दैन त अनि।
ल ल ल ल ल ल ल ल ल
लै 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 लै।
ल ल
ए यस्तो ठुलो गाडी आएपछि जस बाइक बिग्रिन बिग्रिन लाग्छ है। हामी
यसको बाटो जानु पाउँदैन, मेरो त जाम हुन छैन क्या।
नपाउला जस्तो। उहाँ कुर्ने अब के छ?
बिचमा आउने, बिचमा बिचबाट आउने।
चेकिङ हो र? होइन होला, चेकिङ त होइन। ओ no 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 no, एकदम
असुल्दै पर्छ
अब यहाँ पर्खिने क्या है। ल गाइज हामी चाहिँ यहाँ पर्खिने, यहाँ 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 हामी बालेन सिटी काठमाडौँमा आइपुगिसकेका छौँ, देख्न सक्नुहुन्छ है। ए
हिरो भइसक्यो नि अब।
जाठा
ओए झट्ट।
ए, उनीहरू मान्छे काम छैन भने हिँडिसक्यो अब।
अनि कहाँ सक्छ भनेको हामीलाई भनेको हामीले के गाउँ भनेर भनिरहेको फेरि काठमाडौँ त आफ्नै जस्तो लाग्छ है।
कलेज
जिन्दाबाद जिन्दाबाद।